केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, गृहमन्त्री लेखक रमेश लेखकजी हुनुहुन्थ्यो।
गुन्डा हो हैन? यो टेलिभिजनमा तपाई गुन्डा हो।
आज चाहिँ तपाईँको बंगलादेशको चाहिँ घटनाक्रम हेर्नुहोस्। बंगलादेशको चाहिँ शेख हसिना अहिले चाहिँ के भन्दा यही जेनजीकै क्रान्तिबाट चाहिँ के भन्दा विस्थापित भएर भारतमा शरण लिएको चाहिँ शेख हसिनालाई त्यहाँको चाहिँ अदालतले चाहिँ मृत्युदण्डको सजाय दिएको छ।
छानबिन होस् न।
कुनै पनि पार्टी चाहिँ के भन्दा चोखो पनि छैन। कुनै पार्टीले चाहिँ देश विकास भन्दा पनि आफ्नै चाहिँ वृत्ति विकासको लागि
बिहान उठ्न साथ एमालेलाई गाली गर्नुपर्ने, नसुतुन्जेल एमालेलाई गाली गर्नुपर्ने।
कुनै चिजमा न कृषिमा क्रान्ति भयो न शिक्षामा सुधार भयो, हरेक ठाउँमा चाहिँ त्यो दूषित वातावरणबाट यो अल्मेलिएको अवस्थामा कूटनैतिक सवाल के छन्, राजनीतिक सवाल के छन्, वैदेशिक सम्बन्धहरू के छन्, विकास विस्तार के भएको छ, व्यापारको परिस्थिति के छ, युवाहरूको स्वरोजगार कहाँ छ, कल कारखाना कसरी स्थापना हुन सक्छ।
छानबिन होस् न।
एउटा कृषि प्रधान देश बनाएको चाहिँ एउटा युरियाको चाहिँ मलको कारखाना छैन।
गुन्डा हो हैन? यो टेलिभिजनमा तपाई गुन्डा हो।
पार्टीका सबै नेताहरूले कोही 5 पटक प्रधानमन्त्री बने, कोही 4 पटक बने, कोही 3 पटक बने, कोही 2 पटक बने, होइन, भन्दा भन्दै प्रधानमन्त्रीको पदको र मानार्थ चाहिँ कुर्सीमा बस्न पठाइयो कि जेनजी र सर्वसाधारण नेपाली जनताहरूले चाहेको देशको विकास, समृद्धि, भ्रष्टाचारी घटनामा संलग्न व्यक्तित्वहरूलाई कारवाही गरेर चाहिँ के भन्दा अब अहिलेकै राष्ट्रपति समेतलाई कारवाही गर्ने अवस्था देखिन्छ भने उनै राष्ट्रपति उही व्यवस्था, उही प्रणाली, उही पात्र, उही पद्धति।
सम्पूर्ण नमस्कार। यति बेला हाम्रो साथमा हुन्छ पूर्व डिएसपी सामाजिक अभियन्ता कृष्ण प्रसाद पन्थीजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ अहिले पछिल्लो समयमा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ जेनजी आन्दोलनमा 23 र 24मा चाहिँ हामीले गरेको होइन, रासपा र राप्रपाले गरेको हो होइन। उहाँहरू पहिला पहिला आन्दोलनमा अगाडि अगाडि बढ्नु भएको थियो हाम्रो सरकार ढाल्नको लागि, तर केही सिप नलागेपछि पछाडि रहेर ती बालबालिकालाई अगाडि सारेर देश दोहन भयो, भद्रगोल भयो, ठुल्ठुला चाहिँ संरचनाहरू तहस नहस बनाए। अब हामी छोड्दैनौँ, हामी सरकारमा गएपछि हामी छोड्दैनौँ भन्ने कुरा गर्नुभयो नि खुलेआम। के हो यो कुरो? स्पष्ट भनिदिनु पर्छ तपाईँले। अब
सर्वप्रथम यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। मूलत के छ भन्दा देशको राजनीति एकले अर्कोलाई आक्षेप, आरोप, प्रत्यारोप होइन, विभेदयुक्त राजनीतिले यो दूषित राजनीतिबाट देशको यो अवस्था भएको पक्कै पनि हो। कुनै पनि पार्टी चाहिँ के भन्दा चोखो पनि छैन। कुनै पार्टीले चाहिँ देश विकास भन्दा पनि आफ्नै चाहिँ वृत्ति विकासको लागि हरेक चाहिँ कालखण्डमा अगाडि बढेको अवस्था पनि छ। देशमा चाहिँ डेमोक्रेसी भन्छौँ, प्रजातन्त्रको चाहिँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रका कुराहरू आउँदासम्म 30-35 वर्ष, 40 वर्षसम्म न देशमा विकास भयो, न युवाहरूले स्वरोजगार प्राप्त गर्न सके। करोडौँ युवाहरू चाहिँ श्रम बेच्न चाहिँ विदेशमा जान बाध्य भए। कुनै चिजमा न कृषिमा क्रान्ति भयो, न शिक्षामा सुधार भयो। हरेक ठाउँमा चाहिँ त्यो दूषित वातावरणबाट यो अल्मेलिएको अवस्थामा युवा पुस्ताले के भन्दाखेरि आज चाहिँ के भन्दा तपाईँको चाहिँ सामान्य नागरिकका छोराछोरीहरू चाहिँ खाडीमा गएर श्रम बेचिरहेका छन्, भेडा चराइरहेका छन्, मलेसियाको जङ्गलमा गएर दुःख गरिरहेका छन्, श्रम पसिना बगाइरहेका छन्। दिनको दुई चारवटा चाहिँ के भन्दा मृतक शरीर चाहिँ बाकसमा चाहिँ आइरहेको अवस्था छ। देशमा सब चिज हुँदा हुँदै पनि देशको प्रगति, उन्नति, समृद्धि र चाहिँ स्वरोजगारका चाहिँ अवसर हुन सकेनन्। र त्यो बाबतमा के भयो भन्दाखेरि नेताका छोराहरू चाहिँ अस्ट्रेलिया, अमेरिका लगायतका चाहिँ देशमा गएर आलिसान महलदेखि लिएर भनौँ सोफिस्टिकेटेड लाइफ बिताइरहेका छन्। डेमोक्रेसीमा यो चाहिँ अमान्य कुरा हो, सर्वमान्य सिद्धान्त अन्तर्गत पर्दैन भनेर युवा पुस्ताले चाहिँ के भन्दा आफ्नो भाग्य र भविष्य निर्माण गर्नुको लागि, सुशासनको लागि, दण्डहीनताको लागि र भ्रष्टाचार अन्तको लागि र यो सरकारलाई खबरदारी गर्न जुन एउटा विगत चाहिँ महिनाको 23-24 गते जुन आन्दोलन भयो, त्यो आन्दोलन स्वस्फूर्त रूपमा विद्यार्थी बालबालिकाहरूले गरेको आन्दोलन थियो। त्यो आन्दोलनबाट चाहिँ के भन्दा घुसपेठियाको हिसाब किताब गर्दाखेरि त्यहाँ चाहिँ पार्टीका हरेक पार्टीका चाहिँ मान्छेहरूको पनि त्यहाँ भनौँ उपस्थिति देखिएको अवस्था आयो। त्यसले गर्दाखेरि अहिले चाहिँ के भन्दा त्यो चाहिँ नि भनौँ सरकार कसको थियो भन्ने प्रश्न आउँछ। सरकारको जिम्मेवारीपन चाहिँ निवृत्तमान भनौँ पूर्व प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री लेखक रमेश लेखकजी हुनुहुन्थ्यो भने नैतिक जिम्मेवारीको हकमा चाहिँ उहाँले जवाबदेहीपूर्ण तरिकाले अगाडि बढ्नुपर्ने पाटो एकातिर छ भने उहाँले बोल्न पाइन्छ।
हामीले गरे होइन, अब चाहिँ रासपाले गरो राप्रपाले गरो भनेर चाहिँ उहाँले
भने खुलेआम बोले हिजो त्यो कार्यक्रममा उहाँले बोल्नु भएको छ।
पाइन्छ। बोल्नलाई चाहिँ अब छुट भएकै अवस्था हो, तथापि चाहिँ कसले के गर्यो भन्ने कुरा त त्यसलाई चाहिँ इन्भेस्टिगेसनको पार्टमा जानु पर्यो। अहिले चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन भएको अवस्था छ, त्यो आयोगले पनि प्रमाणित गर्नु पर्यो, घटनास्थलहरू चाहिँ के भन्दा निरीक्षण गर्नु पर्यो। त्यहाँ चाहिँ के अत्यधिक प्रज्वलित चाहिँ पदार्थहरू चाहिँ मिसाएर चाहिँ देशलाई खरानी बनाइएको छ। अनि नेपालको इतिहासलाई नै एउटा सान्दर्भिक रूपमा राख्ने चाहिँ के भन्दाखेरि चाहिँ सिंहदरबार जस्तो इतिहास समेत खरानी भएको छ, सर्वोच्च अदालत जस्तो भनौँ एउटा न्यायको चाहिँ घर पनि चाहिँ के भन्दा ध्वस्त भएका छन्। यसरी चाहिँ के भन्दा खरबौँ खरबको चाहिँ भौतिक संरचना भएको अवस्थामा अहिले एकले अर्कोलाई के भन्दा दोष लाउने मात्र बाटो भएको छ कि मैले होइन फलानाले हो, म त एकदम ठिक थिएँ, उही नै बेठिक थिए।
उहाँले के भन्नु पर्छ भने बरु ममाथि छानबिन गरियोस्, मलाई अनुसन्धान गरियोस्, यदि म दोषी छु भने म कारवाही भोग्न पनि तयार छु भन्नु कता न कता।
हो
तर उहाँले त्यो चाहिँ अरूलाई किन आक्षेप लाउने?
रहेको
उहाँमा के कमजोर थियो त? प्रशासन निकाय, सेना
त्यो त नैतिक जिम्मेवारीको कुरा आउँछ। आज चाहिँ तपाईँको बङ्गलादेशको चाहिँ घटनाक्रम हेर्नुहोस्, बङ्गलादेशको चाहिँ शेख हसिना अहिले चाहिँ के भन्दा यही जेनजीकै क्रान्तिबाट चाहिँ के भन्दा विस्थापित भएर भारतमा शरण लिएको चाहिँ शेख हसिनालाई त्यहाँको चाहिँ अदालतले चाहिँ मृत्युदण्डको सजाय दिएको छ। त्यसको विरुद्धमा त्यहाँ चाहिँ के भन्दा भनौँ आगजनी तोडफोड व्यापक रूपमा चाहिँ बढेको अवस्था पनि छ। त्यसरी रहेको कुरो के त भन्दाखेरि यस्ता चाहिँ आन्दोलनमा विगतको विश्वको इतिहासलाई राजनैतिक परिवर्तनको आन्दोलनलाई हामीले विश्लेषण अनुसन्धान गरेर हेर्दाखेरि कतिपय ठाउँमा राजाहरू मारिएका छन्, राष्ट्रपति चाहिँ मारिएका छन्, भागेका छन् होइन। यो खालको चाहिँ उमा चाहिँ अहिलेको चाहिँ यो 78 जना चाहिँ युवाहरूले सादात प्राप्त गर्दाको अवस्थामा कुनै नेताहरूले चाहिँ मृत्यु आवरणमा जान परेन, त्यो पनि क्षमादान दिएको अवस्था हो भने अहिले नैतिक जिम्मेवारीको हिसाबमा भनौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले ठिक छ, यदि मेरो गल्ती ठहर्छ, मैले चाहिँ गल्ती गरेको रहेछु, जिम्मेवारी म लिनुपर्छ, किन म प्रधानमन्त्री थिएँ, मेरो कार्यकालमा यो भएको अवस्था हो र मेरो कार्यकालमा यस्तो खालको चाहिँ भनौँ हिंसा र चाहिँ आगजनी देश नै खरानी भयो भने यसको पछाडि होइन, पछाडि कुन कुन पार्टी, कार्यकर्ता, समूह, स्वदेशी विदेशी होइन, डिजाइनर, प्लानर होइन, को को छन् भन्ने कुरामा अनुसन्धान होस्। यदि त्यसमा म दोषी ठहर्छु भने म हरेक कारबाही भोग्न तयार छु भनेर उहाँले नैतिक जिम्मेवारी साथ यसरी आत्मबलसहित बोल्नुपर्ने हो। उहाँले चाहिँ यस्तो नबोल्नु कारण के त भन्दा अब चाहिँ एमाले चाहिँ अब तपाईँको राष्ट्रव्यापी रूपमा चाहिँ आमसभा चाहिँ भनौँ भाषण यावत गर्दै हिँडेको अवस्था पनि छ।
किन बोलेन त भन्ने कुरा आयो कि
अब हाम्रो संस्कार त परिवर्तन भएको छैन। अब 3 लिटर पेट्रोल, एक छाक मासु, अब भातमा चाहिँ हाम्रो स्वाभिमान हामीले बेचेका छौँ। एमाले पार्टीभित्र पनि नराम्रा मान्छेहरू छैनन्।
होइन। र्यालीमा पनि तपाईँ बिहारबाट ल्याइएका चाहिँ मोटरसाइकलहरू पनि देखाइयो होइन। तपाईँको चाहिँ हरेक चाहिँ त्यो हुन्छ नि रसिदमा चाहिँ 3000 रुपियाँ के अथवा 3 लिटर पेट्रोल भनेर रसिदमा चाहिँ छापिएको छाप पनि देखियो, पुरै सूर्य ध्वजाको छाप पनि छ बिचमा ती। अनि मासु भात खाएर 3 लिटर पेट्रोल पनि हालिदिने भनेर त्यहीँ समता सही छाप गरेर चाहिँ ठ्याङ ठ्याङ रसिदमा छाप लगाइएको छ। त्यो निकै सामूहिक सञ्जालमा परिचर्चा छ। हजुरले चाहिँ कसरी हेर्नुभयो? तपाईँ आफै प्रशासन निकाय एक काल एक खण्डमा चाहिँ देशको सेवा गर्दै आउनुभएको, प्रशासन निकायमा तपाईँको राम्रो खालको एउटा खुपी र एउटा विश्लेषक पनि हुनुहुन्छ तपाईँ। अब यसलाई कसरी हेर्नुहुन्छ? अब त्यस्ता व्यक्ति अब भारतबाट इन्डियाबाट आएका मोटरसाइकल शुद्ध त्यहाँ बोलाएर आन्दोलन गराएको छन्, हजुरले कसरी हेर्नु भएको छ? यो के अब के होला त? अब यसलाई कसरी?
मूलत के छ भन्दा नेपाली नागरिक, नेपाली पार्टी, नेपाली मन, नेपाली जनहरूले विरोध गर्न पाइन्छ, र्याली गर्न पाइन्छ, बोल्न पाइन्छ। तथापि चाहिँ के भन्दा राष्ट्रिय स्वाभिमानको सवालमा, राष्ट्रिय अस्मिताको सवालमा विदेशी चाहिने सवारी साधनहरू प्रयोग हुन्छन्, विदेशी मान्छेहरू आएर यस्ता आन्दोलनमा साथ दिन्छन् भने त्यो एउटा राष्ट्रघात हो। हेर्नुहोस् है, त्यो कदापि हुनु हुँदैन थियो। अब मासु र चाहिँ तपाईँको पेट्रोलको कुरा गर्नुहुन्छ भने एमाले मात्रै होइन, अरू अरू पार्टीमा पनि के भन्दा मासु भात खाने, पेट्रोल हालिदिने, अब चाहिँ कसको कुन स्थानमा कसको पकड छ त्यो मान्छेलाई हात लिने, उसलाई चाहिँ द्रव्य दानहरू गर्ने, यो त परम्परागत रूपमा चल्यो। यहाँ त के भन्दा निर्भीक भएर right man in right place हुन सकेन। यहाँ त के भन्दाखेरि हामीले पनि आफ्नो स्वाभिमान बेच्यौँ। राम्रो मान्छे यदि सत्तामा पुगिदिएको भए आज देशको चाहिँ यो गति हुन्थ्यो, देशको यो हालत हुन्थ्यो, भ्रष्टाचारको चरम भनौँ चुलीमा पुग्थ्यो, विश्वको एउटा गरिब देश र दक्षिण एसियाको चाहिँ राष्ट्रमा चाहिँ गरिब नागरिक भएर हामी चाहिँ भनौँ सम्मानित भएर बाँच्नु पर्थ्यो। त्यो हुनाले एउटै नेताले चाह्यो भने देशलाई चाहिँ आमूल परिवर्तन गर्न सक्छ भने एउटै नेताले चाह्यो भने के हुन्छ भन्दा देशलाई विसर्जन गर्न सक्छ। अहिले देश विसर्जनको अवस्थामा छ। यहाँ जिम्मेवारीपूर्ण राजनीति गरेर यो देशलाई बचाउँ भन्दा पनि मैले कसरी सत्ता र चाहिँ पावर अथवा शक्ति र विरासत प्राप्त गरौँ भन्ने मेन्टालिटीमा पार्टीका नेतृत्व पनि गए। विभिन्न चाहिँ के भन्दा राष्ट्रलाई चाहिँ केही गर्छु भन्ने मान्छेहरूको पनि नित राष्ट्रगत र जनताको स्वार्थ नभएर आफ्नै स्वार्थमा अल्मलिएको अवस्थाले आज देश चाहिँ के भन्दाखेरि भनौँ भड्खालोमा जान लागेको अवस्था छ। त्यसैले चाहिँ के त भन्दाखेरि जुन चाहिँ परिदृश्यहरू देखिए ती गलत हुन्, होइन?
तर महेश बस्नेतज्यू अब उहाँ त उद्योग मन्त्री पनि हुनुभयो नि त, पूर्व उद्योग मन्त्री पनि हुनुहुन्छ, तर उहाँले के भन्नु खुलेआम भिडियोमा चाहिँ परिचर्चा भाइरल पनि भएको छ होइन, इन्डियन प्लेट पनि छ, बाइक साइक पनि आएको छ र्यालीमा। तर यो चाहिँ होइन, एआईले बनाएको हो, एआईको करामत हो, एआईको चाहिँ चमत्कारी हो, यो झुटो कुरा हो। केपी ओली भनेको राजनेता हो, उहाँलाई अब मेरो ज्यान त्याग्न तयार छु, मेरो ज्यान पनि बलिदान दिन तयार छु, तर केपी ओलीलाई अगाडि बढाएरै छोड्छु, केपी ओलीलाई प्रधानमन्त्री बनाएर छोड्छु भन्नुभएको छ नि उहाँले।
उहाँले चाहिँ प्रधानमन्त्री 3 पटक बनाउनु, 4 पटक पनि बन्ने अवस्था देखिन्छ। किन भन्दा अब अहिलेको छ नि यो जेनजी सरकार चाहिँ के भन्दा हाइजेक भएको अवस्था छ। जेनजी पुस्ताले चाहिँ लिड गरेको अवस्था पनि छैन। आज 16-17वटा रिट परेको छ संसद पुनर्स्थापना गर्नको लागि। यही संविधानमा टेकेर यसै चाहिँ संविधानको आधारमा अहिलेको राष्ट्रपतिलाई चाहिँ के भन्दा बाट शपथ ग्रहण गरेको अवस्था छ। वैधानिकता, कानुनी वैधानिकता नभएको हुनाले उहाँले भन्नुपर्ने स्वाभाविक कुराहरू। तथापि चाहिँ के भन्दाखेरि अब महेश बस्नेत एमालेको एउटा हस्तीको रूपमा त महेश बस्नेत देखा परे। केपी शर्मा ओलीलाई चाहिँ बचाउने, सुरक्षा गर्ने, अब चाहिँ एउटा चाहिँ छोराकै रूपमा स्थापित गरेर एमालेको चाहिँ के भन्दा हर्ता कर्ता र चाहिँ यो पार्टीलाई लिडिङ गर्ने, अब डिलिङ गर्ने अथवा अनेक प्रकारको र्याली निकाल्ने, अब देखि त सुरुदेखि नै अब के भन्दा यो पार्टीलाई चाहिँ अब विस्तार र विकास गर्ने क्रममा त यो महेश बस्नेत लागेकै अवस्था हो, उहाँ उद्योग मन्त्री भएकै पनि अवस्था हो। अब उनी आफ्नो पार्टीको चाहिँ के भन्दा अध्यक्ष र पूर्व प्रधानमन्त्रीलाई उहाँले चाहिँ यो कुराहरू भन्नु, ज्यानै दिन्छु अथवा उहाँकै म चौकीदारी गर्छु भन्नु यो स्वाभाविक कुरा हो। एउटा कार्यकर्ताले चाहिँ के भन्दा आफ्नो नेताप्रति दर्शाएको सद्भावपूर्ण व्यवहारलाई म लिन्छु, म कटाक्ष गर्न चाहँदैन। तथापि के छ भन्दा प्रश्न के रे भन्दा पार्टीका सबै नेताहरूले कोही 5 पटक प्रधानमन्त्री बने, कोही 4 पटक बने, कोही 3 पटक बने, कोही 2 पटक बने, होइन, भन्दा भन्दै यहाँ त्यो अहिलेको चाहिँ तपाईँको भन्दा यो चाहिँ 35-40 वर्षमा भनौँ 9वटा प्रधानमन्त्री बने, 15-20वटा सरकार बने। तर यो सरकार आफ्नै लागि भयो कि हेर्नुहोस्, आफ्नै चाहिँ के भन्दा समानुपातिक चाहिँ संसद गराउने, मन्त्री बनाउने, हारेका चाहिँ माधव कुमार नेपालले हारे होइन, हारेको मान्छेले प्रधानमन्त्री भन्ने डेमोक्रेसीको नर्म्स र चाहिँ एउटा मूल्य मान्यता स्थापित भयो त। हारेको मान्छे नै मन्त्री बन्ने, हारेको अहिले के भन्ने हो भने अहिले जुन मन्त्रीमण्डलमा जानुभएको छ उहाँहरूको चाहिँ के भन्छ जनमतबाट चाहिँ निर्वाचित भएर गएको त होइन। जेनजी पुस्ताले केही समर्थन गर्यो, सुशीला आमाले केही गर्नुहुन्छ भनेर उहाँले पनि के भन्दा अहिले चुनाव भनेर रटानमा लाग्नु भएको छ। यहाँ चुनाव कसरी गर्ने, सुरक्षाको प्रणाली के छ, लुटिएका हतियारहरू कहाँ गएका छन्, फरार कैदीहरूको अवस्था के छ, पक्राउ हुन किन सकेका छन्, सुरक्षा प्रहरीलाई चाहिँ नाङ्गो बनाइएको छ, उदाङ्गो बनाइएको छ, प्रहरीको चाहिँ मनोबल गिराइएको छ, सुरक्षा अङ्गलाई के भन्दा राज्यले चाहिँ के भन्दा सुरक्षित, संरक्षित र सबल बनाउने काममा लागेको अवस्था पनि छैन। त्यसैले के त भन्दा समय बेला हेर विषेक हेर, तेरो हातको सुनको लौरी मलाले भने जस्तो भयो कि रात परेको छ 12 बजी चाहिँ के भन्दाखेरि एउटा मान्छेले सुनको लौरी लिएर हिँडेका छन्, अब डाँका लागे जङ्गलमा, अब त अब कि समय हेर है तँलाई कसैले साथ दिनेवाला छ कि लौरोले कि त मर्न तयार हो भन्ने खालको परिस्थिति जन्मिया छ। मर्ता क्या नै कर्ताको अवस्था छ राज्यमा, देशमा। तिनीहरूले अहिले चाहिँ नेपालका सम्पूर्ण नेपालीहरूले के त भन्दाखेरि होइन पार्टीप्रति चाहिँ विभेद होइन, सबै पार्टीप्रति सम्मान छ, सबै पार्टीभित्र राम्रो राम्रो योग्य विज्ञ विश्लेषकहरू विद्वानहरू पनि छन्, उनले ठाउँ पाउँदैनन्। त्यसैले अब हामीले चाहिँ के त भन्दा समर्थन गर्नुभन्दा पनि उहाँहरूलाई समर्थन किन गर्ने, केपी शर्मा ओलीले के गर्नु हो भन्ने कुराहरू चाहियो, प्रचण्डजीले के गर्नु हो भन्ने कुरा चाहियो, देउपाजीले के गर्नु भन्ने चाहियो। अब जस्तै अब के भन्दा यो आइएले बनाएको भन्ने कुरा होइन, त्यो त अब जति अब भनौँ बुढा नीलकण्ठमा चाहिँ देउपा निवासमा त अब त पैसै जलेको छ, मान्छेहरू त्यहाँ गएकै छन्।
अनि उहाँले पनि भन्नुभयो एआईबाट के हो भन्नुभएको।
एआईबाट चाहिँ अब बनाएको हो होइन भन्ने कुरा त के भन्दा घटनाक्रमले देखाउँछ, अनुसन्धान होइन भन्ने कुरा तपाईँ हामीले विश्लेषण गरेर त भएन नि त। तथापि के त भन्दाखेरि हामीले देश सुहाउँदो, मुलुक सुहाउँदो, माटो सुहाउँदो।
आफ्नोपन, नेपाली पहिचान, नेपाली चाहिँ के भन्दाखेरि त्यो एउटा आभास हुने खालको चाहिँ हामीले चाहिँ एउटा भनौँ आमसभा भन्नुहोस्, र्याली भन्नुहोस्, गोष्ठी भन्नुहोस् अथवा चाहिँ भेटघाट भन्नुहोस्, यी कुराहरूलाई अगाडि बढ्नु पर्ने थियो। यहाँ त के भन्दा अब विदेशीलाई चाहिँ नगुहारिकन यो देशको प्रधानमन्त्री पनि बन्न नसक्ने भए। विगतले पनि बताएको छ, वर्तमानको अवस्था पनि हामीले विश्लेषण गरिरहेका छौँ, जसको हामीले आशा गरेका छौँ ती आशाका चाहिँ युवाहरूमा प्रति पनि भनौँ एउटा एक प्रकारको शङ्का र चाहिँ के भन्दा प्रश्नवाचक चिन्हहरू खडा भएका छन्। त्यसले गर्दाखेरि को त्यो देश चलाउने भन्ने एउटा पात्र नै पाइएन।
एमालेबाट पनि तपाईँको युवा नेताहरू यत्र महेश बस्नेत जस्ता लगायत अब चाहिँ केपी ओलीज्यूलाई चाहिँ फेर्नुपर्छ, उहाँको ठाउँमा अर्को अध्यक्ष अथवा मै जेनजी जस्ता युवालाई ल्याएर राख्नुपर्छ भन्ने खालको त्यस्तो खालको कुराहरू चाहिँ उहाँले किन गर्नु भएन?
तपाईँले भन्नुहुन्छ आज चाहिँ 35-33 वर्षसम्म प्रचण्ड अध्यक्ष हुने हो। देउपापु अब कति काल कार्यकाल भयो, 52मा चाहिँ भएको प्रधानमन्त्रीलाई 82-83 हेर्ने अवस्था आयो होइन, एउटै व्यक्ति एउटै अनुहार। भने पार्टीका उच्च नेतृत्वहरूले आफ्नो चाहिँ युवा पुस्तामा राज्य सत्ता र त्यहाँदेखि आफ्नो शक्ति र के भन्दा पावर र आफ्नो पद चाहिँ युवामा हस्तान्तरण गर्न नसक्नु नै मूल चाहिँ के भन्दा विकास नहुनुको बाधक र एउटा चाहिँ पार्टीमा लिडरसिप भएको मान्छे निरङ्कुशता लादेर नै यो खालको परिस्थिति जन्मिया हो। त्यसले गर्दाखेरि यिनीहरूले चाहिँ के भन्दा सत्ता हस्तान्तरण गर्न सक्दैन। जब चाहिँ भनौँ यी प्रधानमन्त्री भएका, मन्त्री भएका, त्यो पार्टीमा रहेका मान्छे जब सत्ताबाट बाहिरिन्छन्, उनीहरू कुनै न कुनै काण्डमा मुछिएको छ, कुनै न कुनै काण्डमा मुछिएको छ, कोही स्वच्छ छैन हेर्नुहोस् होइन, कोही पनि स्वच्छ छैन। त्यसले गर्दाखेरि साम दाम दण्डभेद, मासु रक्सी पैसा दिएर भए पनि, भोट किनेर भए पनि, भनौँ मतपेटिका चाहिँ के भन्दाखेरि परिवर्तनै गरेर भए पनि अब यो सत्ता छोड्ने पक्षमा पनि छैनन्। जबसम्म यिनीहरूले सत्ता छोड्दैनन् देशको चाहिँ विकास र समृद्धिको कल्पना किमार्थ हामीले गर्न सकिन्न। किन सकिन्न भन्दा all are tested leader of the country to the politics. कुनै पनि नेता एक कार्यकालमा यो मान्छेले, यो नेताले देश, मुलुक र जनता र माटोको लागि के गर्यो, उसको कूटनैतिक सवाल के छन्, राजनीतिक सवाल के छन्, वैदेशिक सम्बन्धहरू के छन्, विकास विस्तार के भएको छ, व्यापारको परिस्थिति के छ, युवाहरूको स्वरोजगार कहाँ छ, कल कारखाना कसरी स्थापना भन्नुहोस्। एउटा कृषि प्रधान देश बनाएको छ, एउटा युरियाको चाहिँ मलको कारखाना छैन, कृषि प्रधान देश भनेको छ। आज देशको धर्म, संस्कृति, परम्परा, इतिहास, पहिचान, हाम्रा मूल्य, मान्यता, आदर्श विश्वमा वीर गोर्खाली भनेर चाहिँ विश्वमा चिनिएका आज नेपाली चाहिँ वीर गोर्खालीका सपुतहरूलाई आज हाम्रो के रगत नै नभएको जस्तो अवस्था देखिएर विश्वमाझ भिख मागेर चाहिँ अहिलेकै सरकारको कुरा गर्ने भने अरबौँ चाहिँ के भन्दाखेरि विश्व ब्याङ्क होइन, विभिन्न दात्री संस्थाबाट पनि पैसा चाहिँ ऋण अनुदान सहयोग लिएका कुराहरू आए। 2 महिना भएको छैन। अब जो पनि सरकारमा जाने विदेशी ऋण लिने, त्यो ऋण तपाईँ हामी जनताको टाउकामा ल्याएर बिसाइदिने। यो परिस्थितिले ऋणले चाहिँ के भन्दा ऋण लिएर घर चल्छ, ऋण लिएर चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ देश चल्छ भने हामीले हाम्रो सिप खै, हाम्रो श्रम खै, हाम्रो प्राकृतिक सम्पदाहरूको चाहिँ व्यवस्थापन विश्व बजारमा लगेर चाहिँ आकर्षण गर्ने पर्यटकीय क्षेत्र लगायतका कुराहरूको खै त आजसम्म सदनमा राष्ट्रिय एजेन्डाको रूपमा विकास समृद्धिका जनताका चाहिँ माग समस्या लघुवित्तीय अब तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ मिटर ब्याजी र सहकारी जुन ठगीबाट पीडित भएका छन् तिनीहरूका लागि न्याय खै, कृषकको लागि न्याय खै। कृषकको जब चाहिँ के भन्दा सिजन आउँछ मल पनि पाउँदैन, बिउ पनि पाउँदैन, सिँचाइ पनि छैन, कृषि प्रधान देश बनाएको छ। यस्ता कुराहरूको विषयमा हरेक सरकारको फेलियर भएको अवस्था हो। त्यसैले के भयो, जसले जसको भजन गाए पनि केही हुनेवाला छैन।
तर एमाले पार्टीको त्यत्रो कार्यक्रममा लाखौँ जनता पनि आयो नि त, विश्वास गरेर आए, किन आए, के कारणले आए, यो पनि बताइदिनु मिल्छ हजुरले?
एउटा कुरो के भने केपी शर्मा ओली पूर्व प्रधानमन्त्री चाहिँ के भन्दा भन्दाखेरि भ्रष्टाचारी होलान् या गरे होलान् त्यो प्रमाण र तथ्यले
तर राजनेता भन्छन् उहाँलाई सबैले, तपाईँले कसरी हेर्नु भएको छ भनिदिनु पर्यो, तपाईँले कसरी चिन्नु भएको छ केपी ओलीलाई?
गरे। एउटा कुरो के भने मैले चाहिँ नि मेरो हेराइमा, मेरो बुझाइमा, मेरो दृष्टान्त
तपाईँ पनि त त्यो र्यालीमा जानु भएको छ भन्ने कुरा पनि आएको थियो नि त कतै कतै।
त्यो त्यस्तो र्याली चाहिँ म कुनै पार्टीको चाहिँ झोले पनि होइन, म झोले बन्न पनि चाहन्छु, म स्वतन्त्र जिम्मे
अनि सबैले भने पूर्व देश पनि आउनु भएको थियो एमाले कार्यक्रममा,
नचाहिने कुरा नसोध्नुहोस्। कुरो रहेको कुरो के भने म कुनै पार्टीको होइन, कुनै पार्टीको म झोले पनि छैन, सदस्यता ल्याए पनि छैन, म स्वतन्त्र तर जिम्मेवार नागरिक हुँ। त्यो हिसाबले यो देशको प्रधानमन्त्री बन्ने हैसियत मेरो पनि छ।
के गरेका छन् भन्न यसो विचार गर्न जानुभएको थियो।
I have lot of knowledge in politics and security. कुरो बुझ्नु नि, त्यो ठुलो कुरो होइन। देश चलाउन सकिन्छ, भिजन चाहिन्छ, मिसन चाहिन्छ, ज्ञान चाहिन्छ, योग्यता चाहिन्छ, विज्ञता चाहिन्छ, क्षमता चाहिन्छ, निष्ठा चाहिन्छ, राष्ट्रवादी मुलुक र माटोप्रति समर्पण हुने एउटा नेतृत्व चाहिन्छ, त्यो हामीमा छ। तथापि चाहिँ के त भन्दा केपी शर्मा ओलीलाई चाहिँ उहाँलाई चाहिँ भन्नु पऱ्यो एउटा के भन्दा भारतसँग विदेश भनौँ एउटा एउटा अडानको रूपमा नझुकेको अवस्था, अब चाहिँ नाकाबन्दीका कुराहरू, चुचे नक्साका कुराहरू, सीके रावतलाई चाहिँ राष्ट्रिय राजनीतिमा ल्याएका कुराहरू, विप्लवलाई चाहिँ आतङ्ककारी घोषित गरेका व्यक्तिलाई ल्याएका कुराहरू होइन, अब पेट्रोल खानीमा पनि अलिकति चीनसँग सहकार्य गरेर चाहिँ स्टार्ट गरेका कुराहरू, विकास केही गर्न खोजेको राष्ट्रवादी नेताको रूपमा हामीले नमानेको चाहिँ होइन, सत्य बोल्नुपर्छ, तर अरूमा भन्दा चाहिँ उनमा अलिकति राष्ट्रभाव चाहिँ छ, यो ध्रुव सत्य पनि हो। बाँकी चाहिँ के त भन्दा घटनाक्रमले अहिलेको
तर मलाई काम गर्न दिएन पनि भन्दै हुनुहुन्थ्यो हिजो एउटा कार्यक्रममा उहाँले भन्नुभएको थियो, मलाई काम गर्न दिएन, खेदो खने, त्यही भएर अब ठिक छ भन्नु।
नदिएको अवस्था त के भन्दा उहाँ दुई पटक संसद पनि त विघटन गर्नुभयो, सर्वोच्चबाट स्थापित भएको अवस्था।
तर अहिले संसद विखण्डन गर्दा उहाँलाई त भएन नि त, अवैधानिक भयो, संवैधानिक तरिकाले गएनन्, यो हुन सक्दैन भन्नुभयो नि उहाँले।
संवैधानिक के छ भन्दाखेरि तपाईँको चाहिँ के भन्दा यो चाहिँ यस्तो चाहिँ जेनजी पुस्ताबाट चाहिँ तपाईँको चाहिँ निर्माण भएको सरकार विश्वकै सर्वशक्ति सम्पन्न सरकार हुन्छ।
के बोल्नुभएको त उहाँले?
तथापि किन सर्वशक्तिमान सरकार किन हुन सकेन भन्दा यो संविधानलाई खारेज गर्नु पर्थ्यो, यो संविधानलाई पुनर्लेखन गर्नु पर्थ्यो, यो संविधानलाई संशोधन गर्नु पर्थ्यो, आन्तरिक संविधान लागू गरेर चाहिँ भएका जति नेतृत्वहरू छन् त्यसलाई कारवाहीको दायरामा लिएर भ्रष्टाचारलाई कारवाही गरेर आन्तरिम चाहिँ गभर्मेन्ट बनाउनु पर्ने अवस्था थियो। सुरुमै के भन्दाखेरि पहिलो गाछमै के भयो, ढुङ्गा भयो। त्यसले गर्दाखेरि यो जेनजी पुस्ताले चलाउनु पर्ने, अब चाहिँ सुशीला कार्कीज्यूलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि आन्दोलन भएको जस्तो चाहिँ परिस्थिति देखियो। उहाँले पनि गर्न चाहनु भएन, उहाँ पनि गाइडेड हुनुभयो।
तर जेनजीले बनाएको प्रधानमन्त्री होइन भन्ने कुरा पनि आयो नि त पछिल्लो समयमा। सुशीला कार्कीलाई चाहिँ केपी ओलीकै सिफारिसद्वारा प्रधानमन्त्री भएको भन्ने कुरा पनि आएको छ। हिजो प्रचण्डजीले भन्नुभयो खुलेआम।
भन्नुभयो र योगेश भट्टराईले पनि भन्नुभएको छ हामी पार्टीले
तर जेनजीको खोइ त सरकार, खोइ त जेनजीको
त्यही त जेनजी पुस्ताको चाहिँ सरकार हुनुपर्ने हाइज्याक भयो। विभिन्न वाद विवाद आए, एनजिओ आइएनजिओ विदेशी स्वदेशी मिलेर देशलाई
कसले गरेर हाइजेक भन्दैन पर्यो, को हाइजेक फटायो मान्छे,
खरानी बनाएको त देखिसक्नु भएको छ, कसले गर्यो भने देख्नु भएको छ। विभिन्न खालका चाहिँ के भन्दा
नाम भन्दैन पर्यो स्पष्ट ढङ्गले, नाम त चाहियो नि त।
एनजिओ आइएनजिओले के भन्दा देशमा राजनीति गरेका छ। दक्षिण एसियालाई नै के ध्वस्त पार्नको लागि चाहिँ के भन्दा विभिन्न खालको डोनेसनबाट यहाँ चलेको अवस्था पनि छन्। भन्नुभन्दा पनि के त भन्दा स्वदेशी जसले जे भने पनि यदि म स्वदेशी हुँ, यो मुलुक मेरो हो भने कि सिंहदरबार जलाउँदाखेरि मन रोएन। त्यता चाहिँ के भन्दा 78 जना युवाहरूले शहीद भए, हजारौँ चाहिँ घाइते भएर अझै पनि छटपटिरहेको अवस्थामा यो देश मेरो हो, यो देशलाई मैले बचाउनु पर्छ भन्ने एउटा अन्तर समीक्षा र अन्तरात्माले चाहिँ भनौँ कि मान्न नसकेको अवस्था भयो नि त। त्यसले गर्दाखेरि के भन्दा बाटो एकातिर छ, कामकाज एकातिर, कुम्लाबुको ठिमीतिर भयो के हेर्नुहोस्। अब जेनजी पुस्ताको आन्दोलन भयो, जेनजी पुस्ताको सरकार छैन, सुशीला कार्कीजी
होइन, प्रधानमन्त्री मात्रै सुशीला कार्कीजी हुनुभयो, अरू मन्त्रालय सबै ठिक छ, कुलमान जस्तालाई प्रधानमन्त्री बनाइदिएपछि हुन्थ्यो भन्ने कुरा पनि आएको छ, तर सुशीला कार्की हुँदाखेरि चाहिँ भएन भन्ने कुरा आयो कि।
बनाइदिए हुन्थ्यो भने त बालेनलाई पनि त भने हो नि, बालेनजीलाई पनि म प्रधानमन्त्री बन्नु भन्नु हो, बन्दिनँ भन्नुभयो। हर्कजीले चाहिँ के भन्दा मलाई चाहिँ अब दिएन भन्ने कुराहरू आयो। कुलमानजी अब चाहिँ ऊर्जा मन्त्री भएर जानुभयो, महावीर पुनजी अब भनौँ एउटा वैज्ञानिक चाहिँ अब शिक्षा मन्त्री भएर जानुभयो होइन। जान त के भन्दा नेपाली जनताले मानेका नेतृत्व गए तापनि ऊ मन्त्रीमण्डलमा भइसकेपछि जेनजी पुस्ताको डिमान्ड र एजेन्डालाई कुलमानजीले पनि त समेट्न सक्नु पर्यो।
तर सिफारिस त उहाँलाई इङ्गित गरेर पठाइयो नि त सुशीला कार्कीज्यूलाई, त्यही भएर हो क्या।
पठाइयो त उहाँलाई किन पठाइयो, के को लागि पठाइयो? प्रधानमन्त्रीको पदको र मानार्थ चाहिँ कुर्सीमा बस्न पठाइयो कि जेनजी र सर्वसाधारण नेपाली जनताहरूले चाहेको देशको विकास, समृद्धि, भ्रष्टाचारी घटनामा संलग्न व्यक्तित्वहरूलाई कारवाही गरेर चाहिँ के भन्दा अब अहिलेकै राष्ट्रपति समेतलाई कारवाही गर्ने अवस्था देखिन्छ भने उनै राष्ट्रपति उही व्यवस्था, उही प्रणाली, उही पात्र, उही पद्धति लानै चाहिँ निरन्तर दिएर यही संविधानको जगबाट अगाडि बढेपछि यो सरकार त चाहिँ वैधानिक सरकार त अहिले संविधानले मान्दैन, अवैधानिक सरकार मान्छ। तर के त भन्दा सुरुमै गल्ती हो, गलत बाटो हिँडेपछि ठेस लाग्छ, गलत बाटो हिँडेपछि लड्नुपर्छ, गलत बाटोमा हिँडेपछि के भन्छ भन्दाखेरि आफ्नो पद पनि पदच्युत हुनु पनि पर्छ। त्यसैले के भन्दा यो सरकारको आयु कम छ होइन।
दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।